जय श्री राधे हरिओम, जय श्री राधे हरिओम। आज मिति 2076 साल मङ्सिर महिनाको 11 गतेबाट 17 गतेसम्म हुन गइरहेको भारद्वाज गोत्रमा उत्पन्न हुनुभएका सम्पूर्ण पितृहरूको उद्धारका लागि आयोजना गर्न लागि श्रीमद् भागवत महापुराण तथा हरिवंश महापुराणको आज हामी कलश यात्रा गर्ने तयारीमा छौँ। अब हामी यहाँबाट कलश यात्रा जानेछौँ। कलश यात्राको लागि यहाँबाट मासतिर दुर्गा माता, भगवती दुर्गा माताको मन्दिरमा गएर त्यहाँको जल लिएर आउनेछौँ र कलश यात्रा गरिसके पछाडि मण्डप पूजा गरेर आजको यज्ञलाई हामी शुभारम्भ गर्नेछौँ। र यत्रतत्र छरिएर रहनुभएका समस्त भक्तजनहरूलाई म यहाँ पण्डालभित्र निमन्त्रणा गर्न चाहन्छु। किन त भन्दा हामी यहाँबाट कलश लिएर भगवती माताको चरणमा जानेछौँ, त्यहाँ पूजन अर्चन गर्नेछौँ र पूजन अर्चन गरिसके पछाडि त्यहाँबाट जल लिएर आउनेछौँ। उठाउनु है। अनि यहाँ जुन हाम्रो माताको आजको लिएर कलश यात्रामा सहभागी हुनुहोला समस्त कर्ता परिवारको।
भगवान विष्णु मङ्गलं गरुडध्वरी। प्रातःकालीन सत्रमा सबैजना समुपस्थित भइसकेका छौँ। अब दियो सम्भव भएअनुसार अनि पुराणका पुस्तकहरू शिरमा राखेर कलश यात्रामा सम्मिलित बन्नेछौँ। सर्वप्रथम यहाँ आएर गुरुजीहरूले सबै मन्दिर पुगेर हामी भगवान
प्राच्यनं पञ्चगव्य सद्यादि निर्विन्दना।
ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी महामन्त्र जप गर्दै हामी कलश यात्रामा हरि ओम विघ्नेश्वराय वरदाय स्तुति भवतनय वरिष्ठं सर्वमङ्गलमूर्तिं फलसहित करामि। सिद्धिविनायक कर्मसाक्षी देवदेवताको, जगत प्रकाशी सूर्यनारायण देवको, उमा महेश्वर भगवानको, लक्ष्मी नारायण भगवानको, जगत जननी दुर्गा भवानीको, पुराण पुरुषोत्तम भगवानको, सीता रामचन्द्र भगवानको, पवन पुत्र हनुमानजी महाराजको, श्रीमद् भागवत महापुराणको, सप्ताह भक्ति ज्ञान महायज्ञको, श्री हरिवंश महापुराणको, भारद्वाज गोत्रीय समस्त दिवंगत पितृहरूको, गौ माताको, वैदिक सनातन धर्मको, हरिनाम संकीर्तनको, सूर्यादि नवग्रहहरूको, गौर्यादि षोडश मातृहरूको, ऋग्वेदादि चार वेदहरूको, गायत्री सावित्री सरस्वती माताको, महाकाली महालक्ष्मी महासरस्वती भगवतीको, अन्नपूर्णा भगवतीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, बराक्षेत्र धामको, मुक्तिनाथ धामको, पाथिभरा भगवतीको, कुलदेवताको, पितृदेवताको, वास्तुदेवताको, ग्रामादि देवी देवताहरूको, तुलसी दामोदर भगवानको, मनकामना भगवतीको, आजका आनन्दको। ओम हर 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 महादेव शम्भो।
जय जय राम, जय जय श्रीमन्नारायण। ओम शुभमंगलम, ओम शुभमंगलम। सबैजनाले ओम नमो भगवते वासुदेवाय यो महामन्त्र जप्दै हामी वरुण यात्रामा सरिक बन्नेछौँ। ओम मानव भद्रा भद्रा सुमतिरिजूयतां देवानागुं रातिरविनो निवर्ततां वा देवानागुं सख्यमुपसेदिमा वयं देवान आयोः प्रतिरन्तु जीवसि। तान् पूर्वया निविदाहो मये वयं भगं मित्रमदितिं दक्षमत्रिधां वा अजमणं वरुणगुं सोममस्मिना सरस्वती नः सुभगामयस्करत तन्नो वातो मयो भुवातु भेषजम्। तमिमापः पृथिवी तद्विताद्यौः तद्रावणः सोमसुतो मयो भुवस्तदश्विना शृणुतं धिष्ण्यायुवां वा तमीशानं जगतस्तस्तुकस्पतिं धिया सप्तनो नाम पुत्रासो दश पितरो भवन्ति मानो अध्याये व्रतायुजं द्योः अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता सपिता सपुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वां मा द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः आसिनीं मा।
ओम नमो भगवते वासुदेवाय। भगवानको,
ॐ श्रीमन्महागणाधिपतये।
पवन पुत्र हनुमानजी महाराजको। श्रीमद् भागवत महापुराणको, भक्त और भगवानको।
कहिले आयो कान्छा?
के गर्नु जाउँला?
ढुङ्गाले स्टिल।
कहिले?
अस्ति 7 गते।
ए।
आज स्टिल हाल्नु छ भित्र भाँचिएको।
ए, निकै पो भएछ त।
हात ख्याल ख्यालमा मैले राम्रै बन्दोबस्त मिलाएँ हो।
केले?
ढुङ्गाले।
ढुङ्गैले के गर्दा?
त्यहाँ दमक अस्पतालभित्र एउटा ढुङ्गो छ कि, त्यो हटाउनुलाई जेसिबी लगाइयो। जेसिबीको बकेटले उठाएन। 6-7 जना 8 जना थियो। सबै यसो हातले पल्टाइदियो।
अलिक बिस्तारै हौ, ठोकौँ ल। दह्रो ठोकौँ।
जगत जननी दुर्गा माता के, भारद्वाज गोत्रमा उत्पन्न हुनुभएका सम्पूर्ण पितृहरूको, जगत जननी गौ माता के, जगत जननी दुर्गा माता के, कन्काई भगवती माता के, अर्जुन राजा धाम को।
मङ्गलाय तनो हरि ओम नमो भगवते वासुदेवाय। हामी वरुण यात्राबाट यज्ञ मण्डपतर्फ आइसकेका छौँ। सकिन्छ भने घरलाई एकचोटि परिक्रमा गरौँ। असम्भव भएमा हामीले जहाँ जहाँबाट कलश उठाएका थियौँ तत्त्वस्थानमा कलश स्थापना गरौँ। सकिन्छ भने एकचोटि घर श्रीमद् भागवत महापुराणको, हरिवंश महापुराणको, भारद्वाज गोत्रका दिवंगत पितृहरूको, वैदिक सनातन धर्मको, हरिनाम संकीर्तनको, पुराण पुरुषोत्तम भगवानको, आर्यकानन्दको, ग्रामादि देवी देवताहरूको, कुल देवताको, पितृदेवताको, वास्तु देवताको। ओम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हामीले ल्याएका कलशहरू अब हामीले जहाँ जहाँबाट कलश उठाएका थियौँ तत्त स्थानमा कलश स्थापना गरौँ। सबैजना सज्जनहरू वरुण यात्राबाट यज्ञ मण्डपभित्र प्रवेश गर्दै हुनुहुन्छ। हामीले पुराण पुरुषोत्तम भगवानको, अष्टादश महापुराणको, गायत्री सावित्री भगवतीको, सरस्वती माताको, पुराण पुरुषोत्तम भगवानको। ओम हर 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 महादेव शम्भो। जय जय श्री राधे श्याम, जय जय श्रीमन्नारायण हरि ओम नारायण। सज्जन, हामी वरुण यात्राको कार्यलाई सुसम्पन्न गर्दै यज्ञ मण्डपमा समुपस्थित भइसकेका छौँ। अब हामी मुख्य कर्ताहरूले एकजनाले तिलानी, एकजनाले पुष्प, सबैजनाले एक एक सामग्री हातमा लिएर त्यहाँ श्री आचार्य गुरु होमनाथ नेपालज्यूले पूजनको कार्यलाई।
श्री राधे राधे। यहाँ बस्ने, जय श्री राधे।
विघ्नपशान्तये अभिसिद्ध्यर्थ सिद्ध्यर्थ पूजितो य सरासरै सर्वविघ्नहरा तस्मै गणाधिपतये नमः। सर्वमङ्गल भगवान् मङ्गलाय तनहरि तदेव लग्नं सुदिवं तदेव ताराबलं चन्द्रबलं सुरभव व्याचर्मण पृथुर्भव सुखदमग्नेः भुरेगवाहन। ॐ कर्मसाक्षिणे दीपदेवताय नमो नमः। समर्पयामि। कुश छोडिदिनु, पञ्चोपचार गर्नु। पादयोः पाद्यं समर्पयामि। हस्तयोर्घ्यं समर्पयामि। मुख्याचमनीयं समर्पयामि। पुनराचमनीयं समर्प्यं समर्पयामि। हिरण्यगर्भ समवर्तताग्रे भूतजातपतेरेका आशिषदाधार पृथिवदामूर्तिमा कस्मै देवाय हविका विधेम। दक्षिणद्रव्यं समर्पयामि। चन्दनम् अक्षतं समर्पयामि। ओं पृष्ठो देवी पृष्ठो अग्निः पृथिवी अक्षतं समर्पयामि। तदन्ते हस्ते पुष्पं कृत्वा ध्यानं, हातमा पुष्प लिएर दियोको प्रार्थना गर्नु, नमस्कार गर्नु। उपचार गर्नु। पादय पाद्यं समर्पयामि। अपामतय वरुणाय नमः। हस्तय अर्घं समर्पयामि। अपामतय वरुणाय नमो नमः। मुख्य आचमनीयं समर्पयामि। माथि गर्नु। मुख्य आचमनीयं समर्पयामि। पुनराचमनीयं पयः पञ्चामृतं शुद्धोजल स्नानं समर्पयामि। चन्दन चढाइदिनु, अक्षता चढाइदिनु। अन्ते सप्तमृतिका केही पूजामा सप्तमृतिका परेको छ भने चढाइदिनु, नभए तुलसीको फेदको माटो अलिकति ल्याएर कलशमा लगाइदिनु।
यहाँ एउटा खोज्छु यता काहीँ।
ओम सोना पृथ्वी वरुण चरित सदनवासित वरुणाय नमो नमः।
उक गरिसके।
त्यहाँ भएका पञ्च पल्लवको पूजा गर्नु। ओम अम्बे ओम कर्णाली धमला हिमायवतीला वृत बबै शारदा भेरी रापति मालिका च कमला काली त्रिशूली सीता स्वर्णा ताम्रवती तमोरी वरुणा दुग्धारुणा बागमती कल्याणाय वहन्ति नाम प्रतिफलामेची महाकालिका। अपां पते वरुण देवता भव सुप्रसन्न वरदो भव पूजितोऽसि क्षमस्व पुष्पं समर्पयामि। अपामते वरुणाय नमो नमः। सबैले फुल चढाइदिनु। अथ गणेश पूजनम पर गएर गणेश अम्बिकाको पूजा गर्नु। चन्दन अक्षतं समर्पयामि। तदन्ते दक्षिण द्रव्यं समर्पयामि। हरियमः हिरण्य गर्भ समवर्तताग्रे भूतजातपतेरेका आशित सदाधार प्रतिमा नमतेमा कस्मै देवाय विकाविदेव। अपाम ओम श्रीमन्मा गणाधिपतये नमो नमः। हातमा एकजनाले एउटा सिंहको फल लिनु, अलिकति दुबो मिसाउनु, रातो फुल मिसाउनु अनि नमस्कार गरिरहनु। वरवस्तम वरं देहि वाञ्छिता वाञ्छित अनेन फलदानेन फलस्तु सदा मम। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय सुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गणेशम्बिकाभ्यां नमो नमः। सुप्रसन्न वरदो भव पूजितोऽसि क्षमस्व पुष्पं फलं समर्पयामि। धूपमाग्रयामि दीपं धूप दीप गर्नु एकजनाले। चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणमुखादग्निरजायतः। वनस्पतिरसभूतो गन्धयो गन्धोत्तम अग्रय सर्वदेवानां धूपोऽयं प्रतिक्रियातं धूपमाग्रयामि। प्रत्यक्ष दीपं दर्शयामि। अत संकल्प गुरुजीले हातमा जल हालिदिनुहुन्छ, कुश लगाइदिनुहुन्छ, चन्दन अक्षत लगाइदिनु।
यहाँ गहिरो पार्नुपर्छ, यहाँ पानी लगाउनुपर्छ है। पिलानी पानी।
ज्वालामालाकुले विष्णु सर्व विष्णुमयं जगत्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। विष्णु विष्णु विष्णु। श्रीमद्भागवत महापुराण पुरुषस्य विष्णुरागया प्रवर्तमानस्य सकल जगत सृष्टिकारण ब्राह्मण द्वितीयस्य श्वेतवाराकल्पे हिमवत्खण्डे श्रीमद् विष्णु प्रजापति क्षेत्रे स्वर्गद्वारे बाराक्षेत्र आदि समस्थिते मानसरोवर दामोदर नीलकण्ठ नागकुण्डादि विराजिते कर्णाली माण्डवी सप्तकोशिकी सप्तगण्डकी त्रिशूली गंगा भागीरथी बागमती विष्णुमती ब्रह्मपुत्रादि नदीनां परम पवित्र जल प्रभाविते अन्नपूर्ण गणेश मत्स्यपुत्र गौरी शंकर धौलागिरी भगवती जगदम्बा दुर्गा दिव्याः शरणे झापामण्डले दमक नगरपालिका अन्तर्गत डाँडा ग्रामे आदर्श टोल क्षेत्रे इय पुण्यभूमौ व्रतमालादि षष्ठी संवत्सरणा मध्ये परिधाविनाम संवत्सरे श्री सूर्ये दक्षिणायने मास उत्तम मासे मार्गशीर्ष मासे मार्गशीर्ष शुक्लपक्षे अद्य प्रतिपदा शुभ पुण्यतिथौ बुधवासरवीतायां वृश्चिकरास्ते चन्द्रमसि वृश्चिकरास्ते श्री सूर्ये अन्येषु ग्रहेषु शुभशुभस्थान सत्सु एवं ग्रहगण विशेषेण विशेषाणां शुभपुण्यतिथौ अद्यत्यादि अध्येह भारद्वाज गोत्रोत्पन्नोऽहं दीननाथ श्रवणोऽहं मम तथा च सा भार्या चन्द्रकला नाम्नी देवी हम मम तथा च सपुत्र टोमिन्द्र शर्मः मम तथा च सपुत्रवधू देवकी नाम्नी देवी हम मम तथा
दिन प्रात
च
भातृजाया
भातृजाया नैनकला नाम्नी देवी हम मम। नैनकला आफू आफ्नो नाम पनि आफूले स्मरण गरौँ, यहाँ लेखेको अशुद्ध हुन्छ। तथा च हरिप्रसाद श्रवण मम तथा च पवित्रा नाम्नी देवी मम तथा च सावित्रा नाम्नी देवी मम तथा च जीवनाथ श्रवण मम तथा च दुर्गा देवी हम मम तथा च पौगण्डावस्था सो वार्धक अतिवार्धक जाग्रत स्वप्न सुसुप्ति अवस्थासुत काम क्रोध वसादि कृतनाम करिष्यमाण च तथा च बहुविधिनां च पापानाम् अद्यदिन प्राक्कर्तव्य कायिक वाचिक मानसिक सांसर्गिक ज्ञात अज्ञात समस्त दोष निवृत्तिपूर्वकं तथा च श्री तथा च वैकुण्ठ लोक प्राप्ति कामनायाः करिष्यमाण कर्मणि श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान विधि कथा श्रवणं तथा च पाठश्रवण कर्मणि गत्वेन तथा च हरिवंश महापुराण पाठ श्रवण कर्मगत्वेन तथा च अस्त्र शस्त्र विद्युत प्रवाह जल मुष्टि यष्टि रज्जु हिंस्रक भल्लुक व्याघ्र तस्कर पाषाण तथा च भूकम्पादि द्वारा मृतानां समस्त ज्ञात अज्ञात पितृ उद्धरणार्थं करिष्यमाण कर्मणि सप्ताह ज्ञान महायज्ञ कर्मणि गत्वेन तदग्रे दीप कलश गणेश पूजन कर्मणि गत्वेन सूर्यादि नवग्रह पूजन कर्मणि गत्वेन सर्वत्र भद्र देवता पूजन कर्मणि गत्वेन तथा च षोडश मातृका पूजन कर्मणि गत्वेन तथा च ऋग्वेदादि चतुर्वेद देवता पूजन कर्मणि गत्वेन तथा च लक्ष्मीनारायण पूजन कर्मणि गत्वेन तथा च मण्डपादि समस्त स्थापित देवता पूजन कर्मणि अहं करिष्ये आवं करिष्यामहे वयं करिष्यामहे। छोडिदिनु गणेशजीको अगाडि। ओम जाग्रतो दोरङ्गमं ज्योतिखां ज्योतिरे कन्तन्मे मनः शिव संकल्पमस्तु। ओम संकल्प सिद्धिरस्तु, ओम संकल्प सिद्धिरस्तु, ओम संकल्प सिद्धिरस्तु। अतः सर्वत्र भद्र देवता पूजनम। शुद्धोदक स्नानं समर्पयामि, चन्दनम अक्षतं पुष्पं समर्पयामि, नानाफल नैवेद्यं समर्पयामि। ओम जा अफलनिर्जा अफला पुष्पा ज्येष्ठ पुष्पेणी बृहस्पति प्रसुप्तात्मन मुञ्चत्वगुंहसः मुञ्चत्वगुंहसः ते चरणारविन्दं सर्वत्र भद्र देवताय नमो नमः।
अब
सुप्रसन्न व्रतो भव।
दक्षिणपट्टि गराइदिनु।
अत दक्षिण पूजा गर्नु। मुख्य आचमनीयं पुनराचमनीयं पयः पञ्चामृतं शुद्धोदक स्नानं समर्पयामि, चन्दनम अक्षतं समर्पयामि, नानाफल नैवेद्यं समर्पयामि। धूप दीप एकजनाले गरिराख्नु है। धूपम आगमयामि, प्रत्यक्ष दीपं दर्शयामि। दक्षिणा द्रव्यम एउटा पैसा, एउटा दुईटा पैसा पनि छोडिदिनु। दक्षिणा द्रव्यं समर्पयामि। अत उत्तरे ओम उत्तरेन्द्राय नमो नमः। आवाहनं समर्पयामि, आसनं समर्पयामि।
अब यहाँ बिचमा पूजा गर्नु, यहाँ अक्षता पुष्प ठ्याक्क राखिदिनु।
सूर्यादि नवग्रह पूजनम। अत सूर्य पूजनम। हरि ओम आगृहेण रजसा वर्तमानो निवेशयन्नमृतमर्त्यन्त हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्य। आवाहनं समर्पयामि। सूर्याय नमः। आसनं समर्पयामि। पञ्चपदार पादय पाद्यं समर्पयामि। सूर्याय नमो नमः। हस्तयोर्घ्यं आवाहनं समर्पयामि। सोमाय नमः। आसनं समर्पयामि। सोमाय नमो नमः। पञ्चपदार गर्न पादय पाद्यं समर्पयामि। सोमाय नमः। हस्तयोर्घ्यं समर्पयामि। सोमाय नमः। मुख्य आचमनीयं समर्पयामि। सोमाय नमः। पुनराचमनीयं समर्पयामि। सोमाय नमः। पयः पञ्चामृतं समर्पयामि। सोमाय नमो नमः। शुद्धोदकै नमः। सुप्रसन्न वरदो भव। पूजितोषि क्षमस्व।
त्यहाँदेखि तल्लो रातो थुप्रोमा भौमको पूजा गर्नु मङ्गलको रातो अर्घं समर्पयामि। मुख्य आचमनीयं समर्पयामि। पुनराचमनीयं समर्पयामि। भौमाय नमः। शुद्धोदक स्नानं नानाफल नैवेद्यं समर्पयामि। भौमाय नमो नमः। ओम अग्निमूर्धादिवः ककुत्पतिः पृथिवाय नमः। आसनं समर्पयामि। बुधाय नमो नमः। पञ्चोपचार गर्न पादय पाद्यं समर्पयामि। बुधाय नमः। स्तयामि। बुधाय नमः। शुद्धोदक स्नानं समर्पयामि। बुधाय नमो नमः। चन्दनमक्षतं पुष्पं दक्षिणद्रव्यं समर्पयामि। बुधाय नमो नमः। ओम उद्भुत अग्नि प्रत्यगृहीत अमिष्टपूर्य सगुस्त्रित सामयन्त अस्मिन् सतते अस्मिन् देवा जजमान सीदता बुधाय नमो नमः।
नैवेद्य जान छैन, नैवेद्य
सुप्रसन्न वरदो भव। त्यहाँदेखि तलतिर पञ्चोपचार पादयोपाद्यं समर्पयामि। हस्तयोर्घ्यं मुख्य आचमनीयं पुनराचमनीयं पयः पञ्चामृतं शुद्धोदक स्नानं समर्पयामि। चन्दनमक्षतं समर्पयामि। पुष्पं समर्पयामि। नानाफलादि नैवेद्यं समर्पयामि। ओम बृहस्पते अत्य दक्षिणद्रव्यं समर्पयामि। जीवाय नमो नमः। पूजितोषि क्षमस्व।
अब यो माथि सेतोमा यहाँ पूजा गर्नु।
अथ पञ्चोपचार गर्न पादयोपाद्यं समर्पयामि। शुक्राय नमो नमः। हस्तयोर्घ्यं समर्पयामि। शुक्राय नमो नमः। मुख्य आचमनीयं समर्पयामि। शुक्राय नमो नमः। पुनराचमनीयं समर्पयामि। शुक्राय नमो नमः। पयः पञ्चामृतं समर्पयामि। शुक्राय नमो नमः। ओम हिरण्यगर्भ समवर्तताग्रे भूतस्य जातपतिरेका आसीत् सदाधारा पृथिव्यामध्यमाकस्मिन् द्यामि। पञ्चोपचार कसले बोक्नु भएको छ? पञ्चोपचार चढाउनु। पादयोपाद्यं समर्पयामि। फेदमा है तल। पादयोपाद्यं समर्पयामि। संसाराय नमो नमः। हस्तयोर्घं समर्पयामि। मुख्य आचमनीयं समर्पयामि। पुनराचमनीयं पयः पञ्चामृतं समर्पयामि। शुद्धोदक स्नानं समर्पयामि। चन्दनम् अक्षतं समर्पयामि। पुष्पं समर्पयामि। नाना फलनैवेद्यं समर्पयामि। दक्षिणद्रव्यं समर्पयामि। राहवे नमो नमः।
अब यता वल्लो छेउमा पूजा गर्नु।
ओम कया नक्षत्र अवनोदे शतवृकसखा कया सचिष्ट विताप्यामि। केतवे नमो नमः। आवाहनन्ते आसनं समर्पयामि। केतवे नमो नमः। पञ्चोपचार गर्नु। पादयपाद्यं समर्पयामि। अक्षतं समर्पयामि। केतवे नमो नमः। नानाफलादि नैवेद्यं निवेदयामि। केतवे नमो नमः। दक्षिणाद्रव्यं समर्पयामि। केतवे नमो नमः। ओम केतु कृण्वन केतवे वेशमर्यापेशजे समय कृपयार्थ केतवे नमो नमः। सुप्रसन्न वरद भव सूर्यादि नवग्रहेभ्यो नमो नमः। यज्ञोपवीतं समर्पयामि।
एउटा जनाइ राखौँ
यज्ञोपवीतं समर्पयामि। यज्ञोपवीतान्त वस्त्रम कालो सेतो पहेँलो कस्तो वस्त्र छ भने ग्रहको लागि पनि राखिदिनु।
त्यहाँ, कालो बस।
धूपमाग्रपयामि। दीपं दर्शयामि। केही पक्वान नैवेद्य भोग लगाउन नवग्रहेभ्यो नमो नमः। सुप्रसन्न वरदो भव पूजितो शिक्षमस्व। पुष्पं समर्पयामि। फुल चढाइदिनु। अत षोडश मातृका पूजनम्।
अब पूर्वी ऋग्वेद आएकर मासतिर
पूर्वी नमो नमः। गन्धाक्षर पुष्प नाना फलादि नैवेद्यं निवेदयामि। दक्षिण ऋग्वेदाय नमो नमः। दक्षिणद्रव्यं समर्पयामि। हातले कलश लड्छ, अलिक विचार गर्नु है। पञ्चोपचार गर्न पादयपाद्यं समर्पयामि। पश्चिम सामवेदाय नमः। हस्तर्घं समर्पयामि। पश्चिम सामवेदाय नमः। मुख्य आचमनीयं समर्पयामि। पश्चिम सामवेदाय नमः। पुनराचमनीयं पयः पञ्चामृतं शुद्धोदक स्नानं समर्पयामि। पश्चिम सामवेदाय नमो नमः। चन्दनमाक्षतं समर्पयामि। दक्षिणद्रव्यं समर्पयामि। पश्चिम सामवेदाय नमो नमः। भो सामवेद या गच्छेति यावत् पूजां करोमि तावत् त्वं सुस्थिर भव सुप्रसन्न वरदो भव। पश्चिम सामवेदाय नमो नमः। पूजितो शिक्षमस्व।
माथिल्लोमा पूजा गर्नु,
उत्तर अथर्ववेदाय नमः। आवाहनम्।
मासतिर माथिल्लोमा गर्नु,
उत्तरे अथर्ववेदाय नमः। आवाहनं समर्पयामि।
यसमाथि ओल्लोमा हो त्यहाँ।
उत्तरे अथर्ववेदाय नमः। आवाहनं आसनं समर्पयामि। पञ्चोपचार गर्नु। पादयपाद्यं समर्पयामि। उत्तरे अथर्ववेदाय नमः। हस्तयोर्घं मुख्य आचमनीयं पुनराचमनीयं पयः पञ्चामृतं शुद्धोजल स्नानं समर्पयामि। समर्पयामि। उत्तरे अथर्ववेदाय नमो नमः। भो उत्तर अथर्ववेदाय या आगच्छेति यावत् पूजां करोमि तावत् त्वं सुस्थिर भव सुप्रसन्न वरदो भव पूजितो क्षमस्व। ओम गौरी निर्जा फला पुष्पा जासा पुष्पिणी बृहस्पति वसतात्मनो सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
सकल पूजा परिपूर्णाथे गन्धं चन्दनं अक्षतं पुष्पं समर्पयामि।
ओम चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायतः।
अक्षतं पुष्पं समर्पयामि।
नानाफलनैवेद्यम् ओम नाभ्यासे गन्धाक्षतपुष्पाणि समर्पस्पदये नमो नमः।
अदितिं नमो नमः, विनतां नमो नमः, सिनिवालिं नमो नमः। पादयोपाद्यं हस्तयर्घं मुख्य आचमनीयं पुनराचमनीयं पञ्चामृतं आवयामि स्थापयामि।
उत्तरद्वारेभ्यो नमः। आवयो वराजनयम् अर्घ्यं समर्पयामि आचमनं पुनराचमनं पञ्चामृतं शुद्धोदकं स्नानं
गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। विनतम् आवयामि स्थापयामि। गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। ओणिमम् आवयामि स्थापयामि। गन्धाक्षत पुष्पाणि समर्पयामि। यद्भूतं यच्च होतमच सानो जजन्निनातिरोति एतावान् समयमतो पादस्य दुर्गादस्य
बृहस्पतये नमः। यागच्छ यादेश यावत् पूजा करोम्यं तावतो स्वस्तिरस्तु भव। सुप्रसन्नो वरदो भव। पार्षदाय नमः। आवाहनमासनं पाद्यदलं समर्पयामि, अर्घ्यं समर्पयामि, आचमनं समर्पयामि, पुनराचमनं पञ्चामृतं शुद्धोदक स्नानं।
ततो विराजात पुर्ग सहजात महिमात निरजायतः पयन्न
द्वारश्रियै नमः।
ओम आं ह्रीं अस्य मर्तौ सर्वेन्द्र जन्मिमन्तन त्वनिष्ठं जन्मगुण समिन्दन्त दातु विश्वे देवसेमा दयन्तामो प्रतिष्ठा छोडिदिनु। पुष्प लिएर नमस्कार। विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीं कान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। पुष्पं समर्पयामि। आवाहनम आह्वान गर्नु,
यसो आह्वान गर्नु त।
आसन राखिदिनु, कुश राखिदिनु।
छ कुशका फुल त मैले अहिले काटिएको थिएँ त।
हस्तयोर्घ्यं समर्पयामि लक्ष्मीनारायण नमः। मुखे आचमनीयं समर्पयामि लक्ष्मीनारायण नमः। पुनराचमनीयं समर्पयामि लक्ष्मीनारायण नमः। पयः पञ्चामृतं समर्पयामि। ओं पयः पृथिव्यां पयो कदेको पय दिव्यं। तदन्त शुद्धोदक स्नानं,
फेरि शुद्ध जल चढाउनु त।
शुद्धोदक स्नानं समर्पयामि लक्ष्मीनारायणभ्यां नमो नमः। दही समर्पयामि। तदन्ते तिल भइसके पछाडि पुष्पमाला चढाइदिनु त।
पुष्पमाला एउटा माला ल्याउनु त यहाँबाट यतापट्टि। चुरा रिबी धागो काइयो ऐना के छ?
साडी, सुरा, पोते, धागो, काइया आदि केही ल्याएको छ भने चढाइदिनु।
पैसा चढाएर भरे भोलि चढाउनु छैन अहिले भने भोलि ल्याएर सम्झेर।
नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। पुष्पं समर्पयामि। फुल चढाइदिनु, सिंहफल राखिदिनु। ओम ज्या आपाले निर्जा अपना पुष्प ज्यासा पुष्प लता सुरस ध्रुवस्य वैष्णव वेत्वाहा। तल पितृहरूको फोटो राखेको छ, त्यहाँ तिलक गरिदिनु त। तल हाम्रा दिवंगत पितृहरूको फोटो राखेको छ, त्यहाँ अधिकार प्राप्त गर्नुभएकाहरूले तिलक गरिदिनु। त्यो गर्नु पहिला त्यहाँ दुना राख्नु, दुना राखेर दुनामाथि गर्नु है। एउटा दुना राख्नु पुस्तकमाथि। समर्पयामि पयः पञ्चामृतं समर्पयामि पुराण पुरुषोत्तमाय नमो नमः। शुद्ध जल स्नानं समर्पयामि पुराण पुरुषोत्तमाय नमो नमः। चन्दनमक्षतं पुष्पं समर्पयामि पुराण पुरुषोत्तमाय नमो नमः। हातमा तिल लिएर पूजा गरिराख्नु। ओम सहस्र शिरका
यहाँ ठ्याक्क ढोक्दाखेरि तिल लाग्नु पर्ने हुन्छ मिलाएर।
दक्षिणा तव्यम राखेर अनि पुस्तकलाई ढोक्नु।
यसो गर्नु एकछिन पर्खे। ल त्यहाँ ढोकेपछि ऋतु फलले यसो नमस्कार गराइदिनु ल, अनि भइहाल्यो।
एउटा फल लिनु त हातमा, एकजनाले एउटा फल लिनु त हातमा। भागवत भगवानको अगाडि नमस्कार गरिराख्नु। ओम श्रीमद् भागवतज्ञयं प्रत्यक्षं कृष्ण एव स्वीकृतोऽसि मया। भागवतमा चढाइदिनु। भागवत भगवानको मातृवंश तथैव च ते अपि अत्र आगत्य भागवत मोक्ष प्राप्तयन्तु। सर्पव्याघ्र ऋता ये च शृङ्गी द्रंसी जलाग्नि अपुत्र अग्नाये च अघोर। पूर्वोच्चारित संकल्प सिद्धिरस्तु अद्यत्यादि देह अद्यत्यादि देह भारत जावत्र पर्णोहं भगिन्यादि तथा च समस्त बन्धुवर्गादि सहित अहं मम। सबैले आफ्नो नाम उच्चारण गरेर गोत्र उच्चारण गरेर मम भन्नु। मम गृहे अस्माकं गृहे करिष्यमाण कर्मणि समस्त ज्ञात अज्ञात पितृ उपचारार्थं करिष्यमाण कर्मणि श्रीमद् भागवत महापुराण सप्ताह विधिद्वारा श्रवण कर्मणि पाठ कथा श्रवण तथा च श्री हरिवंश पुराण पाठ श्रवण कर्मणि गत्वेन तथा च वेद पाठ, रुद्री पाठ तथा च ब्रेडे आवाम प्रेडावहे वयम प्रेडामहे छोडिदिनु अनि फेरि पक्रिनु।
धेरै पानी नभिजाउनु न, रङ रङ लाग्ने रहेछ क्या।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पयामि। भरे गुरुजीहरू आफ्नो स्थानमा बसिसके पछाडि त्यो हामी वरण गर्छौँ। अब त्यहाँको काम छोडेर आरतीतिर लागौँ।
सल्काउनु यता फर्केर ल यसो पूजा गर्नु, अक्षता पुष्पले पूजा गर्नु भयो।
सल्काउनु भयो। ओम इदगुं अभिः प्रजननमे अतुदधवीरगुं सर्वगणगुं सहितयात्मजनि प्रजा। जय गणेश जय गणेश जय गणेश देवा, माता सती पार्वती पिता महादेव, माता सती पार्वती पिता महादेव। एकदंत दयावंत चार भुजाधारी, एकदंत दयावंत चार भुजाधारी, माथे पर तिलक सुहाए मूस के सवारी, माथे पर तिलक सुहाए मूस के सवारी। पान चढ़े फूल चढ़े और चढ़े मेवा, पान चढ़े फूल चढ़े और चढ़े मेवा। लडुअन का भोग लगे संत करे सेवा, लडुअन का भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा। अंधन को आँख देत कोड़िन को काया, अंधन को आँख देत कोड़िन को काया। बाजन को पुत्र देत निर्धन को माया, बाजन को पुत्र देत निर्धन को माया। दीनन को लाजर को शंभु सुत बारे, दीनन को लाजर को शंभु सुत बारे। कामना को पूर्ण करो जय मलिहारे, कामना को पूर्ण करो जय मलिहारे। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव। ओम कालहरो हर कष्टहरो हर दुःख दारिद्र सब हरणं। जय जय नमामि शंकर भजामि भोले, नमामि शंकर भजामि भोले। हर हर शंकर शिव शरणं जय जय हर हर शंकर प्रभु शरणं। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवां भवानी सहितं नमामि। जातो दैतपदार्थाय देवानाम् अर्घनामितं केशवोपरि अङ्गलग्न मनुष्याणां ब्रह्महत्यां विपोहतो। सबै हातमा पुष्पले गणनाथ नमस्ते। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। भवानी शङ्करो वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तथमीश्वरौ। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतबालभवाब्धिपोतं। सर्वेभ्यो देवेभ्यो नमो नमः। सबैतिर आफ्नो हातमा भएको पुष्पलाई चढाइदिनु। विघ्नाथ गणेश महाराजको, जगत साक्षी सूर्यनारायण भगवानको, भागवत भगवानको, लक्ष्मीनारायण भगवानको, साम्ब सदाशिव भगवानको, सद्गुरुदेव भगवानको, हरिवंश महापुराणको, आजको आनन्दको जय जय श्री राधे श्याम। सबैले आरती लिनुहोला। पापोहं पाप कर्माणं पापात्मा पाप सम्भव त्राहिमा पुण्डरीकाक्ष सर्व पापहरो भव, सर्वरोगहरो भव, सर्वकष्टहरो भव, सर्वदुःखहरो भव, सर्वदारिद्र्यहरो भव। गतं पापं गतं दुःखं गतं दारिद्र्य एव च आगत्य सुख सम्पत्ति पुण्यार्थं तव दर्शन। अब हामी एकछिन केही समय विश्राम गर्नेछौँ। जलहार गर्नुहोस्, केही फलाहार गर्नुहोस् अनि त्योभन्दा पछाडि पुनः हामी उपस्थित हुनेछौँ। भक्तवत्सल सर्वदेव नमस्कार। मन्त्रधीनास्तु देवता ते मन्त्र ब्राह्मणाधीन तस्मात् ब्राह्मण देवता आकाशात् पतितं।
जय श्री राधे श्री राधे। हौ
होइन, यताबाट जानु न, यताबाट।
ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय च जगतिताय कृष्णाय गोविन्दाय नमो नमः।
हौ। जय श्री राधे श्री राधे। हरि ओम। हौ हौ। तै हल्का इको। हरि ओम। जय श्री राधे श्री राधे। हरि ओम।
न पश्यन्ति सिद्धा स्वान्ततमीश्वरो। भक्तवत्सल भगवानको कर्तव्य। एकजनाले पानी समाउनु त गुरुजी। भक्ति शक्ति ज्ञान वैराग्य किलकम मम श्रीमद् भागवत प्रसाद सिद्धि पाठे विनियोग। छोडिदिनु, न्यास गर्न। क्लीं अङ्गुष्ठाभ्यां नमः, क्लीं तर्जनीभ्यां नमः, क्लूं मध्यमाभ्यां नमः, क्लीं अनामिकाभ्यां नमः, क्लौ कनिष्ठिका ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे। अब म मूल पाठ प्रारम्भ गर्छु। हजुरहरूले हातमा पुष्प लिएर एकचित्त भएर पाठलाई श्रवण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय। तेजो वारिमृतं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सरणं सतं वेद्यं वास्तवमन्त्रवत् शिवतं तापत्रयमूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरा जद्दरिद्रवरुद्धजगति शुश्रूषवित्तचणत् निगमकल्पतरो गलितं फलं सुखमुखादमृतं द्रवसं न प्रपचोरितमादयारि चयोचो त्वया खलु पुराणानि सेतिहासानि च नगाख्यातानि वेदितानि धर्मशास्त्राणि च निदयानि वेद वेद श्रेष्ठो भगवे च मुनय सुत पराम्बरमेद मेद वेत्त च समेत चर्म तत तत धनग्रह गृह शिष्य स गर्भगुह्यमप्य श्रेय तन्न संजित मर्जे प्रायण सदा कलवस्वेक जन मन्द सुमन्द मदय मन्द भाग्य हिपरिता देवके वासुदेवाच जात चिकित्सा तन्न सुसुमाडन तन्न सुसुमाडन मर्सङ्गानु बढित यस वतर भूतनाथमा भेट सतनायनु सेवा भागवत तथा पुण्य श्लोके कर्मण शुद्धि कामना शृणुयाम न जगत्।
तिमी मुक्ति दिने तिमी ध्यानी सब मानित दृष्टि दिने तिमी भुक्ति दिने तिमी मुक्ति दिने तिमी ध्यानी सब मानित दृष्टि दिने तिमी भक्तहरूको भाव बुझिदिने भक्तहरूको भाव बुझिदिने अनि अगणित सम्पत्ति शक्ति दिने। जय गुरु गणपति मङ्गल मूर्ति मङ्गल होस् मङ्गल हो सबको। प्रभु दर्शन पाए सब जनले मन हरदम उज्ज्वल हो सबको। जय सबको।
हो हो।
भक्तवत्सल।
नमो भगवते वासुदेवाय। भारद्वाज गोत्रमा दिवंगत हुनुभएका षोडश मातृहरू के आज के आनंद के सद्गुरुदेव भगवान के जय जय श्री राधे श्याम।
उद्धार हो, जय हो, जय हो श्री राधे
नमः पार्वती पतये हर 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 महादेव शंभो। समादरणीय भक्तवृन्द, प्रथमतया हामीहरू सबैजना आफ्नो मन र वाणीलाई पवित्र गर्नका निमित्त आउनुहोस् एउटा सानो हरिनाम सङ्कीर्तन गान गरौँ। तत्पश्चात हामीहरू भागवतमा प्रवेश गर्नेछौँ। आनन्द कन्द भगवान के, भक्तवत्सल भगवान के,
जय हो, जय हो।
बालकृष्ण प्रभुको साक्षात वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराण लगायत हरिवंश महापुराण, यी दुवै पुराणका चरणमा म कोटि कोटि वन्दना गर्न चाहन्छु। त्यसै गरेर यो व्यासपीठमा आवाहित, स्थापित, पूजित, सुप्रतिष्ठित देवी देवताहरूका चरणमा कोटि कोटि वन्दना, व्यासमा आसीन गुरुद्वयका चरणमा सतत सतत वन्दना, यज्ञमा वर्णित विप्र मण्डली, त्यसै गरेर हामीहरूलाई स्वरको सहायताले, कलाको सहायताले, गलाको सहायताले सङ्गीतमा आह्लादित गर्दै आसीन हाम्रा सङ्गीतकार मित्रहरू र ध्वनि यन्त्रद्वारा सहायता गरिदिनुहुने हाम्रा सञ्चालक मित्रहरू, अपरेटर दाजुहरू र भारद्वाज गोत्रमा दिवंगत हुनुभएका सम्पूर्ण मातृ पितृको पवित्र वैकुण्ठ वास होस् भन्ने कामनालाई लिएर यो श्रीमद् भागवत महापुराण सप्ताह भक्ति ज्ञान महायज्ञको आयोजना गरिएको हो। यही भागवतको, यही घरको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने भक्तिमती वात्सल्यमयी करुणामयी आमा, भावपूर्ण पिता, धर्मप्राण कल्याणमय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीहरू श्रीमद् भागवत महापुराण सप्ताह भक्ति ज्ञान महायज्ञको प्रथम दिवसीय प्रथम सत्रमा उपस्थित भएका छौँ। सबैभन्दा सौभाग्यको कुरो म त के ठान्छु भने, जसले भागवतलाई प्राप्त गर्न सको, जसले भागवतलाई स्वीकार्न सको, अँगाल्न सको, त्यो जतिको सौभाग्यशाली र त्यो जतिको धन्य व्यक्तिहरू कोही पनि हुँदैन। हो कि होइन भन्नुहोस् त? भागवत त्यसै प्राप्त गरिन्छ? गरिँदैन। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जब हामीहरूले जन्म जन्मान्तरमा, कल्प कल्पान्तरमा, युग युगान्तरमा जति पनि पुण्य गरेका छौँ, त्यो पुण्य एक समय एकत्रित भएर बस्छ। बसिसके पछाडि त्यो पुण्यको पनि उदय हुने बेला हुन्छ। त्यो उदय हुने समय भनेको म यसैलाई भनेर ठान्दछु।
यही नै हो आज जन्म जन्मान्तरको, कल्प कल्पान्तरको, युग युगान्तरको जुन पुण्य थियो, एकत्र भएको जति पनि पुण्य थिए ती आज हाम्रो यो परिवारमा, हाम्रो यो गाउँमा उदय भएर गएको छ। त्यही कारणले गर्दाखेरि हाम्रो यो सङ्कल्पलाई, यो हाम्रो भागवतलाई, यो हाम्रो हरिवंश महापुराणलाई हामीहरूले प्राप्त गरेका छौँ। हामी कति भाग्यशाली ठान्दिनँ, हजुरहरूलाई भन्दैछु म, हामी कति भाग्यमानी र सौभाग्यशाली छौँ। किन भन्नुहुन्छ भने हाम्रा अगाडि हामीहरूले भागवतलाई स्थापना गर्न पाएका छौँ, भागवतलाई राखेका छौँ, पूजा गरेका छौँ, भागवतका यी पवित्र अमृतमय वाणीहरूलाई हामीहरूले स्वीकार्न पाएका छौँ, मनमा धारण गर्न पाएका छौँ। हेर्नुहोस् त, हाम्रो सौभाग्यको कुरो। अमृतमय वाणीहरूलाई आफ्ना कान रूपी दुनाद्वारा श्रवण गर्छ भने आफ्नो हृदयस्थ जुन मनलाई पवित्र गरेर भागवतलाई राख्न चाहन्छ भने भगवानले के भन्नुभएको छ? त आँट म पुर्याउँछु। एकचोटि आँटी त हेर, एकचोटि भागवत लगाउँछु भनेर बोली मात्रै हेर्न, सङ्कल्प मात्रै गरी हेर्न, त नचाहे तापनि तेरा घरमा आएर, तेरा हृदयमा आएर, तेरा मनमा आएर, तेरा मस्तिष्कमा, तेरा शरीरमा आएर म बास गरिदिनेछु भनेर भगवानले भन्नुभएको छ। भागवतमा भन्नुभएको छ, अरू कहीँ पनि खोज्नु पर्दैन, यी कुराहरू भागवतमा उल्लेख गरिएका छन्। भने हेर्नुहोस् त, आज हाम्रो शरीर पवित्र भयो, हाम्रो मन पवित्र भयो, हाम्रो वाणी पवित्र भयो, हाम्रा कान पवित्र भए। हेर्नुहोस् त, अङ्ग प्रत्यङ्ग पवित्र भएको छ। कसरी भन्नुहुन्छ भने कान कसरी पवित्र भए? भागवतका यी अमृतमय वाणीहरू हाम्रा कानमा गुन्जिए, त्यसै कान पवित्र भएर गयो। वाणी कसरी पवित्र भयो, बोली कसरी पवित्र भयो भन्नुहुन्छ भने हरे राम हरे कृष्ण ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरू हाम्रा जिह्वाले गान गरेको छ, हाम्रो मुखले गान गरेको छ भने हाम्रो मुख पवित्र भयो कि भएन भन्नुहोस् त? कति पवित्र भयो, हामी कति पवित्र भयौँ। मुखले रामलाई जप्दै हुनुहुन्छ, जुन कृष्णलाई जप्दै हुनुहुन्छ नि, त्यसमा निष्ठा हुनुपर्दछ, त्यसमा भक्ति हुनुपर्दछ, त्यसमा विश्वास हुनुपर्दछ। शास्त्रले के भनिएको छ तत्त्वबोधमा? गुरु वेदान्त वाक्यादिषु विश्वासः। यदि हामीहरूले गुरुको वाक्यलाई विश्वास गरेनौँ, वेदान्तको वाक्यलाई विश्वास गरेनौँ, पुराणका वाक्यलाई विश्वास गरेनौँ भने हामीहरूले जन्म लिनु भनेको त निरर्थक छ। हाम्रो जन्म कहिले पनि सार्थक भएर जाँदैन, निरर्थक भएर जान्छ, शास्त्रले बताएको छ। भने दृढ विश्वासका साथमा हामीहरूले सङ्कल्पलाई धारण गर्यौँ। अब यही सङ्कल्पलाई आजदेखि लिएर 7 दिनसम्म पूर्ण गर्नेछौँ। भागवतको त।
भागवत जी को आरती गरौँ, राधा र कृष्णको शरणमा परौँ। भागवत जी को आरती गरौँ, राधा र कृष्णको शरणमा परौँ। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, हो यस्तो दया। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा पार। हो अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा पार। राम र कृष्ण प्रभुको रूप, शरण परे जानेछ दुःख। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, हो यस्तो दयालु अरूको छ र।
यस्तो दयालु अरूको छ र, हो यस्तो दयालु अरूको छ र, हो यस्तो दयालु अरूको छ र, हो यस्तो दयालु अरूको छ र। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं मम देवदेव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति।
सर्वेभ्यो देवेभ्यो नमो नमः। सिद्धिविनायक गणेश भगवान को, भागवत भगवान को, लक्ष्मी नारायण भगवान को, साम्ब सदाशिव भगवान को, वृंदावन बिहारी लाल को, सद्गुरुदेव भगवान को, आजको आनन्दको जय जय श्री राधे श्याम। नम पार्वती पतये हर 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 महादेव शम्भो। आरती लिनुहोला। पापोहं पाप कर्माणं पापात्मा पाप सम्भव त्राहिमा पुण्डरीकाक्ष सर्व पाप हरो भव, सर्वरोग हरो भव, सर्व दुःख हरो भव, सर्व दारिद्र्य हरो भव। गतं पापं गतं दुःखं गतं दारिद्र्य एव च।